बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली साहित्य संसारको युट्युब च्यानलबाट म सीता पौडेल तपाईहरूको सहयात्री। आदरणीय अग्रज कवि, कवयित्री, अग्रज अनुज सबैमा हार्दिक हार्दिक साहित्यिक अभिवादन स्वीकार गर्नुहोला मेरो तर्फबाट र नेपाली साहित्य संसारको समस्त टिमको तर्फबाट। हामीले विगतका दिनहरूमा लामो समयदेखि नेपाली साहित्य संसारको फेसबुक पेजबाट तपाईको आफ्नै कार्यक्रम तपाईंको सिर्जना मेरो आवाज र तपाईंको सिर्जना तपाईंकै आवाज लामो समयसम्म चलाइरहेका थियौँ। विगत केही दिनदेखि तपाईंको सिर्जना मेरो आवाजलाई, तपाईंको सिर्जना तपाईंको आवाजलाई चलाउनको लागि फेसबुकमा जोड्न नमिल्ने अवस्था भएपछि हामीले तपाईंको सिर्जना मेरो आवाज मात्रै चलाउने गरेका छौँ। यो कुरा तपाईंहरूलाई अवगत नै छ। अब भने हामी तपाईंहरूसँगै युट्युब च्यानल मार्फत पनि अवश्य पनि उपस्थित हुनेछौँ। हामीले लामो समयको अन्तराल पछाडि संस्थालाई दर्ता गर्न सफल भयौँ, लगत्तै युट्युब च्यानल खोल्न पनि सफल भयौँ। अब भने तपाईंहरूको पालो भएको छ यस संस्थालाई अथवा यस युट्युब च्यानललाई कसरी अगाडि लैजाने। तपाईंहरूले नै हामीलाई साथ दिइरहनु भएको छ र आगामी दिनहरूमा पनि अवश्य पनि दिइरहनुहुनेछ। हामीले तपाईंहरूका सिर्जनाहरूलाई टपक्क टिपेर आफ्नो आवाज भर्ने कोसिस गर्नेछौँ। विभिन्न सर्जकहरूबाट, विभिन्न वाचकहरूबाट हामीले कविताहरू वाचन गरेर, तपाईंहरूकै सिर्जनाहरू वाचन गरेर यस नेपाली साहित्य संसारको युट्युब च्यानलमा पोस्ट गर्नेछौँ। तपाईंहरूले हेर्न नभुल्नुहोला र सर्वप्रथम नेपाली साहित्य संसारको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरे लगतै बेल आइकन थिच्न पनि बिल्कुलै नभुल्नुहोला। यदि बेल आइकन थिच्नुभयो भने तपाईंको मोबाइलको नोटिफिकेसनमा हामीले पोस्ट गरेपछि के पोस्ट गर्यौं, के क्रियाकलापहरू हामीले गरिरहेका छौँ भनेर तपाईलाई नोटिफिकेसन आउनेछ, तपाई खोलेर हेर्न सक्नुहुनेछ। तपाईहरूलाई धेरै धेरै धन्यवादसँगै 2077 सालको हार्दिक हार्दिक मंगलमय शुभकामना पनि टक्र्याउन चाहन्छु म र मेरो परिवार, साथमा नेपाली साहित्य संसारको सम्पूर्ण टिमको तर्फबाट पनि। जाँदा जाँदै एउटा कविताको एक अन्तरा सुनाउन मन लाग्यो। कवि माधव प्रसाद घिमिरेद्वारा लिखित गौरी काव्यबाट एक अन्तरा कविता तपाईहरूको लागि। एउटा सत्य कथा म भन्छु, दुईटा प्रेमी थिए सुन्दर, मिल्दो दौतर त्यो उमेर पनि ता पाँचै थियो अन्तर। छाया क्षेत्र हिमालको बगलमा बस्ने सुखी किन्नर, माया प्रीति कपोतको सरी थियो प्रारम्भ भई भर्खर। माया प्रीति कपोतको सरी थियो प्रारम्भ भई भर्खर। हस्त नमस्ते, जय साहित्य।
नमस्ते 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 दर्शन अनि नमस्कार टक्र्याउन चाहन्छु समादरणीय साहित्यिक मनमुटुहरू सबैजनालाई एकमुष्ट साहित्यिक अभिवादन टक्र्याएको छु, स्वीकार गर्नुहोला। हजुरहरूको साहित्यको माया जुन नेपाली भाषा अनि साहित्यको श्रीवृद्धिको निम्ति हजुरहरूले जसरी नेपाली साहित्य संसारको फेसबुक सञ्जाललाई माया गर्नुभएको थियो, दिनानुदिन हजुरहरूले हजुरको रचनाहरू पठाउनुहुन्थ्यो, त्यही क्रमले गर्दा नै हामी बिस्तारै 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 यो यात्रालाई अहिले युट्युब च्यानलसम्म लिएर आउन सफल भएका छौँ। धेरै लामो समयपछिको हाम्रो साधना पनि भन्नुपर्छ। जसरी हामी साधक बनेर साधना गरिराखेका छौँ, यो साधना साहित्यको निम्ति नै हो र हजुरहरू पनि साधक नै हुनुहुन्छ। त्यसैले यो नेपाली भाषाको साहित्यको श्रीवृद्धिको निम्ति अब भने होस्टेमा होस्टे गर्ने पालो भइसकेको छ। त्यसकारणले हजुरहरूले यस युट्युबलाई पनि सब्सक्राइब गरिदिनुहोला। अब भने झन् झन् हजुरहरूको साथ र माया प्रगाढ हुनेछ भन्ने हामी आशा गर्न सक्छौँ, किनकि हजुरहरूले आफ्नै रचनालाई आफ्नै मुखारबिन्दुबाट वाचन गरेर पनि हामी यहाँ राख्न सक्छौँ, जसले हजुरहरूलाई पनि ऊर्जा दिनेछ र हजुरहरूको रचना जस्ताको तस्तै पनि वाचन हुनेछ। अवश्य पनि न त साहित्यले रूप हेरेको छ, न त साहित्यले रङ्ग नै हेरेको छ, न त साहित्यले जात हेरेको छ, न त वर्ण नै हेरिएको छ। कलम सधैँ नै बलियो छ र कलम सधैँ नै उच्च छ। अब पनि हजुरहरूको बलियो कलमले लेखेको रचनाहरूलाई सुन्ने अनि सुनाउने र विश्वव्यापी गराउने अभियानलाई झन् तीव्र गतिमा लिएर जाने बेला भइसकेको छ।
हाम्रा प्रस्तोताको आवाजहरूमा पनि हजुरले आफ्नो रचनालाई सुन्न सक्नुहुन्छ र मैले धेरै आशा बोकेको छु कि हजुरहरूले यस युट्युब च्यानललाई आफूले पनि माया गर्नुहुन्छ, आफ्नो परिवार, प्रियजनहरू, आफन्तहरूमा पनि सञ्जालको बारेमा धेरै थोरै भए पनि कुरा गरिदिनुहुनेछ र हामीलाई सधैँ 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 एकनास माया गरिरहनुहुनेछ भन्ने मैले ठुलो आशा बोकेको छु। विश्वभर छरिएर बस्नुभएको तमाम साहित्य साधकहरूमा हामी पनि एक पर्छौँ, जो अहिले म आफै वर्ष पोल्यान्डबाट उपस्थिति भएको छु। मैले आशा गरेको छु हामीले त ब्रह्माण्डलाई नै एकसाथ लिन सक्छौँ। आउनुहोस्, यो अभियानमा होस्टेमा हस्ते गरौँ। अब भने हामी तपाईँहरूको सामु युट्युब सञ्जालबाट नै प्रस्तुत हुने जमर्को गर्नेछौँ। यति भन्दै यो सूचना दिँदै हामीलाई पनि शुभकामना र यहाँहरूलाई आगामी दिनहरूको लागि पनि शुभकामना शुभेच्छाका साथ म बिदा हुन चाहन्छु। नमस्कार, जय साहित्य।
दर्शन नमस्ते एवं प्रेमपूर्ण साहित्यिक अभिवादन। प्यारा प्यारा दर्शक, श्रोता, सर्जक एवं संसारभर छरिएर रहनुभएका सम्पूर्ण नेपाली भाषा साहित्य अनुरागी मनमुटुहरूमा म प्रकाश पाण्डेको व्यक्तिगत तर्फबाट एवं नेपाली साहित्य संसारको सामूहिक परिवारको तर्फबाट हार्दिक नमन एवं सुस्वागतम गर्न चाहन्छु नेपाली साहित्य संसारको यो आफ्नै युट्युब च्यानलमा। नेपाली भाषा साहित्यको श्रीवृद्धि एवं नवीनतम सृजनशील हातहरूको पहिचान गरी संसारभर छरिएर रहनुभएका हाम्रा नेपाली भाषा साहित्यका अनुरागीहरूलाई एकत्रित गरी संसारभर नेपाली भाषा साहित्यको सेवा तथा श्रीवृद्धि गर्ने हेतुले सञ्चालित नेपाली भाषा साहित्य संसार कार्यक्रम नेपाली साहित्य संसार अब आफ्नै युट्युब च्यानल मार्फत हजुरहरू सामु आइपुगेको छ र यहाँसम्म हामीलाई डोर्याएर ल्याउनुहुने सम्पूर्ण दर्शक, श्रोता एवं सर्जक महानुभावहरूलाई उच्च सम्मान एवं हार्दिक नमन टक्राउँदै अबको बाटोमा पनि यहाँहरू सम्पूर्णले हामीलाई यसै गरी डोर्याएर साथ र सहयोग दिनुहुनेछ भन्ने आशाका साथ यहाँहरूका मिठा मिठा रचनाहरू एवं साहित्यिक कोसेलीहरू, गीत, कविता र गजल हामी नेपाली साहित्य संसारका प्रस्तोता मार्फत अथवा हजुरहरूको आफ्नै आवाजमा रेकर्ड गराएर नेपाली साहित्य संसारको पेज मार्फत संसारभर पुर्याउन हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु र नेपाली भाषा साहित्यको सेवा तथा श्रीवृद्धिमा लाग्नुहुन आउनुहोस्, हातेमालो गर्नुहुन आउनुहोस् र नेपाली भाषा साहित्यको सेवा र श्रीवृद्धि साथसाथै मिलेर गरौँ भनेर हातेमालो गर्न म नेपाली साहित्य संसारको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक अनुरोध एवं आशा गर्न चाहन्छु कि अबको यात्रामा हजुरहरूका मिठा मिठा रचना र कोसेलीहरू लिएर संसारभर पुग्न पाइनेछ र संसारभर पहिचान गराउन पाइनेछ र संसारभरबाट हामीलाई हेर्नुहुने प्यारा प्यारा दर्शक, श्रोता र सर्जक महानुभावहरूले नेपाली साहित्य संसारको यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिएर आफ्नो भाषा साहित्य र कलाको प्रेमी भएको एउटा नमुना पनि राखिदिन सक्नुहुनेछ भन्ने हार्दिक हार्दिक आशा एवं अनुरोध पनि गर्न चाहन्छु। हस्त नमस्ते।
नमस्कार नमस्कार सम्पूर्ण साहित्य अनुरागी मित्रहरूमा म रमेश भट्टराईको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु नेपाली साहित्य संसारको आधिकारिक युट्युब च्यानल संसारमा नेपाली साहित्य। यहाँहरूले यस च्यानलबाट कविता, गजल, मुक्तक, लघुकथा साथै नेपाली साहित्य विधाका विभिन्न सिर्जनाहरू सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। यहाँहरूलाई हाम्रो च्यानल सब्सक्राइब गरेर साथ सहयोग गर्दै हुन विनम्र अनुरोध।